नमस्कार दर्शकवृन्द, आज मिति 2083 साल ज्येष्ठ 23 गतेको समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। एमालेको नयाँ अभियान, नेता कार्यकर्ताका छोराछोरीलाई पार्टीमा जोडिने। सिराहामा 496 मोबाइल र 5 स्मार्ट वाच पानीमा हालेर नष्ट, कारण थाहा पाए चकित पर्नुहुनेछ। हर्क साम्पाङ फेरि विवादमा, एक हातले बाइक चलाउँदा लडे, ट्राफिक नियम उल्लङ्घन गरेको भन्दै आलोचना। खुसीको खबर, विश्व पासपोर्ट र्याङ्किङमा नेपाली पासपोर्ट 4 स्थानमाथि उक्लियो। स्रोत लगाउन खोज्दा सचिव प्रहरी नियन्त्रणमा, प्रधानमन्त्री बालेनलाई सिधै म्यासेज गरेको आरोप। नेपालमा उबरको प्रवेश, विश्व प्रसिद्ध राइडर हेलिङ सेवा अब काठमाडौँमा। सर्वोच्च जाने एमालेको तयारी, मानव अधिकार आयोगको प्रतिवेदन विरुद्ध कानुनी लडाई। ओमप्रकाश अर्यालको सपना अधुरै, राष्ट्रिय सभा सदस्य बन्ने अवसर फेरि टुट्यो। फेरि गृहमन्त्री बन्दै सुदन गुरुङ, छानबिन समितिको प्रतिवेदनले दियो संकेत। सुशीला कार्कीको सरकारलाई कडा सुझाव, भ्याट बिलबाट अब लट्री योजना। एन महरको विवादित अभिव्यक्ति, बालेन सरकारको कडा एक्सन, 774 गाडी नियन्त्रणमा। इबीमा अब नयाँ कर नीति परिवर्तन। एमाले वेबसाइट ह्याक प्रकरण, सरकारको 18 मन्त्रालय पुनरावलोकन योजना। कुलमान घिसिङको राजनैतिक टिप्पणी। यिनै थिए आजका हाम्रा मुख्य हेडलाइनहरू। अबको समाचार विस्तारमा। नेकपा एमाले आफ्ना नेता तथा कार्यकर्ताका छोराछोरीलाई पार्टी संगठनमा आबद्ध गराउने अभियान सञ्चालन गर्ने भएको छ। नयाँ पुस्तालाई पार्टीसँग जोड्दै संगठन विस्तार गर्ने उद्देश्यसहित यो अभियान अघि बढाइएको हो। एमालेको यस निर्णयले राजनीतिक वृत्तमा चर्चा पाएको छ। सिराहामा एसई र कक्षा 12 को परीक्षाका बेला विभिन्न परीक्षा केन्द्रबाट नियन्त्रणमा लिएका 496वटा मोबाइल फोन र 5वटा स्मार्ट वाच पानीमा हालेर नष्ट गरिएको छ। परीक्षा मर्यादा कायम राख्ने उद्देश्यले जफत गरिएका उपकरणहरू सार्वजनिक रूपमा नष्ट गरिएको जनाइएको छ। यस घटनाले विद्यार्थी, अभिभावक र सर्वसाधारणबीच व्यापक चर्चा पैदा गरेको छ। एक हातले बाइक चलाउँदा लडेपछि हर्क साम्पाङ विवादमा तानिएका छन्। धरानका मेयर हर्क साम्पाङ एक हातले बाइक चलाएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि विवादमा परेका छन्। उक्त भिडियोमा उनले एउटा हातमा मोबाइल समातेको र हेलमेटको फित्ता नबाँधेको देखिएपछि धेरैले ट्राफिक नियम उल्लङ्घन गरेको आरोप लगाएका छन्। साम्पाङ सो क्रममा लडेर उनका हातमा चोट समेत लागेको थियो। सामाजिक सञ्जालमा चौतर्फी आलोचनापछि साम्पाङले उक्त भिडियो सामाजिक सञ्जालबाट हटाएका छन्। विश्व पासपोर्ट र्याङ्किङमा नेपाली पासपोर्ट 4 स्थानमाथि उक्लिएको छ। नेपाली राहदानी पासपोर्टको अन्तर्राष्ट्रिय र्याङ्किङमा उल्लेखनीय सुधार भएको छ। हेनली पासपोर्ट र्याङ्किङ 2026 को नयाँ प्रतिवेदन अनुसार सन् 2025मा 101औं स्थानमा रहेको नेपाली पासपोर्ट सन् 2026मा 97औं स्थानमा पुगेको छ। यससँगै नेपाली पासपोर्टको विश्वव्यापी पहुँच र प्रतिष्ठामा सुधार आएको सङ्केत देखिएको छ। र्याङ्किङमा आएको यो सुधारलाई नेपाली नागरिकका लागि सकारात्मक उपलब्धिका रूपमा हेरिएको छ। प्रधानमन्त्री बालेन शाहलाई अनधिकृत रूपमा मुख्य सचिव वा राजदूत नियुक्त गरिदिन आग्रह गर्दै सिधै सन्देश पठाएको आरोपमा एकजना सचिवलाई प्रहरीले सोधपुछ गरेको छ। सोधपुछपछि उनलाई छाडिएको बताइएको छ। प्रधानमन्त्री कार्यालयले सम्बन्धित विषयलाई कानुन बमोजिम अघि बढाउन सम्बन्धित निकायलाई आग्रह गरेको जनाइएको छ। प्रधानमन्त्री कार्यालयले सम्बन्धित विषयलाई कानुन बमोजिम अघि बढाउन सम्बन्धित निकायलाई आग्रह गरेको जनाइएको छ। घटनाले सरकारी कर्मचारीको आचरण र नियुक्ति प्रक्रियामाथि नयाँ बहस सुरु गराएको छ। विश्व प्रसिद्ध राइड हेलिङ सेवा प्रदायक कम्पनी उबरले नेपालमा आफ्नो सेवा सुरु गरेको छ। कम्पनीको 4 पाङ्ग्रेतर्फ उबर गो र उबर कम्फर्ट तथा 2 पाङ्ग्रेतर्फ उबर बाइक सेवा सञ्चालनमा ल्याइएको जनाइएको छ। हाल सेवा काठमाडौँ उपत्यकाबाट सुरु गरिएको छ र करिब 1000 चालक प्लेटफर्ममा आबद्ध भइसकेका छन्। उबरको आगमनले नेपालमा यातायात सेवा क्षेत्रमा प्रतिस्पर्धा बढ्नुका साथै पर्यटन प्रबन्ध र रोजगारी सिर्जनामा समेत सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ। उबर हाल विश्वका 70 भन्दा बढी देशमा सञ्चालनमा रहेको छ। जेनजी आन्दोलनबारे राष्ट्रिय मानव अधिकार आयोगले तयार पारेको प्रतिवेदन पूर्वाग्रही र बदनियतपूर्व रहेको भन्दै नेकपा एमाले कानुनी उपचार खोज्ने घोषणा गरेको छ। महासचिव शङ्कर पोखरेलद्वारा जारी विज्ञप्ति अनुसार उक्त प्रतिवेदन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहितका नेताहरूलाई राजनैतिक रूपमा निषेध गर्ने उद्देश्यले ल्याइएको दावी गरिएको छ। एमाले प्रतिवेदन विरुद्ध सर्वोच्च अदालत जाने तथा अन्य कानुनी विकल्पहरू प्रयोग गर्ने तयारी गरेको जनाइएको छ। यस विषयले राजनीतिक वृत्तमा नयाँ बहस सिर्जना गरेको छ। अघिल्लो सरकारले रिक्त राष्ट्रिय सभा संसद पदका लागि सिफारिस गरे पनि पूर्व गृहमन्त्री ओमप्रकाश अर्यालको नाम राष्ट्रपतिबाट सदर हुन सकेन। वामदेव गौतमको राजीनामापछि 4.5 महिनादेखि रिक्त रहेको उक्त पदमा हालसम्म कुनै नियुक्ति हुन सकेको छैन। नयाँ बालेन सरकार बनेपछि पनि सो विषयमा निर्णय नआएपछि अर्यालको राष्ट्रिय सभा प्रवेशको सपना अन्यलमा परेको छ। यस घटनाले राजनीतिक वृत्तमा नयाँ चर्चा सुरु भएको छ। पूर्व गृहमन्त्री सुदन गुरुङलाई सफाई दिने गरी छानबिन समितिले प्रतिवेदन तयार पारेको बताइएको छ। उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा गठित 3 सदस्यीय समितिले थपिएको 5 दिनको म्यादभित्र प्रतिवेदनलाई अन्तिम रूप दिई प्रधानमन्त्री बालेन शाहलाई बुझाउने तयारी गरेको छ।
स्रोतका अनुसार प्रतिवेदनले क्लिन चिट दिएपछि खाली रहेको गृह मन्त्रालयमा गुरुङलाई पुनः गृहमन्त्री बनाउने सम्भावना बलियो बनेको छ। राजनीतिक वृत्तमा यस विषयलाई लिएर व्यापक चर्चा भइरहेको छ। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले सरकारलाई महत्त्वपूर्ण सुझाव दिँदै शक्ति प्राप्त भएपछि अर्को पक्षलाई समाप्त गर्ने सोचतर्फ नलाग्न चेतावनी दिएकी छन्। उनले लोकतान्त्रिक व्यवस्थामा सबै पक्षको अस्तित्व र विचारलाई सम्मान गर्नुपर्ने जोड दिँदै राजनीतिक सहनशीलता कमजोर भएमा देशमा अस्थिरता बढ्न सक्ने बताएकी छिन्। कार्कीले शक्ति सधैँ जिम्मेवारीसँग जोडिएको हुनुपर्ने उल्लेख गर्दै सरकारलाई संयमित र निष्पक्ष भएर अघि बढ्न आग्रह गरेकी छिन्। सरकारले उपभोक्तालाई भ्याट बिल लिने बानीमा प्रोत्साहन गर्न नयाँ लटरी प्रणाली ल्याउने तयारी गरेको छ। आन्तरिक राजस्व विभागले तयार पारिरहेको कार्यविधि अनुसार भ्याट बिललाई नै लटरी टिकटको रूपमा प्रयोग गरिनेछ र हरेक दिन एक वा दुईजना भाग्यशाली उपभोक्ताले 1 लाख रुपैयाँसम्म जित्ने अवसर पाउनेछन्। अर्थमन्त्रीका अनुसार यस योजनाले कर प्रणालीलाई पारदर्शी बनाउनुका साथै कर छली नियन्त्रण गर्न सहयोग पुर्याउने अपेक्षा गरिएको छ। एन महरले दिएको एक अभिव्यक्ति अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। उनले लिपुलेख र कालापानी नेपाललाई फिर्ता ल्याए आफू प्रधानमन्त्री बालेन शाहको समर्थक बन्न तयार रहेको बताएका छन्। उनको यो भनाइलाई लिएर विभिन्न पक्षबाट समर्थन र आलोचना दुवै भइरहेको छ। यसले राष्ट्रिय सीमा र राजनीतिक समर्थनबारे नयाँ बहस पनि सुरु गरेको देखिन्छ। प्रधानमन्त्री बालेन शाहको निर्देशनपछि सरकारले ठूलो कर छली प्रकरणमा कडा कदम चालेको छ। प्रारम्भिक अनुसन्धान अनुसार साइमेक्स इन्कमाथि शङ्का व्यक्त गरिएको छ र बजेट अघि सूचना चुहाएर अर्बौं राजस्व छली भएको आशंका गरिएको छ। यस प्रकरणमा 774वटा गाडी नियन्त्रणमा लिइएको छ भने राज्यलाई ठूलो आर्थिक घाटा भएको दावी गरिएको छ। घटनाले देशको कर प्रणाली र आयात प्रक्रियामाथि गम्भीर प्रश्न उठाएको छ। सरकारले विद्युतीय सवारी इभीमा अन्त्य शुल्क हटाउने निर्णयसँगै नयाँ कर संरचना लागू गर्ने तयारी गरेको छ। अब अन्त्य शुल्कको सट्टा स्वच्छ पूर्वाधार शुल्क लागू गरिनेछ, जुन मूल्यका आधारमा अधिकतम 110% सम्म पुग्न सकिनेछ। यसले इभी बजारमा ठूलो परिवर्तन ल्याउने अपेक्षा गरिएको छ र उपभोक्ता तथा व्यवसायी दुवैमा यसको प्रत्यक्ष प्रभाव पर्ने देखिन्छ। नेकपा एमालेको मुख्य वेबसाइट र नेपाल बुद्धिजीवी परिषदको वेबसाइट अज्ञात ह्याकर समूहद्वारा ह्याक गरिएको छ। ह्याकरहरूले मुख्य पेजमा ह्याक फर जस्टिस लेख्दै हर्क साम्पाङको नाम उल्लेख गरेका छन्। प्रारम्भिक अनुसन्धान अनुसार वेबसाइटको सुरक्षा कमजोरीको फाइदा उठाउँदै साइबर आक्रमण गरिएको हुन सक्ने बताइएको छ। यस घटनापछि साइबर सुरक्षा सम्बन्धित सतर्कता बढाइएको छ। सरकारले प्रशासनिक खर्च घटाउने उद्देश्यसहित 18वटा मन्त्रालयको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण O&M पुनरावलोकन गर्ने निर्देशन दिएको छ। यो प्रक्रिया 2083 असार 7 भित्र सम्पन्न गर्ने भनिएको छ। यस निर्णयले सरकारी संरचना सानो, प्रभावकारी र खर्च कम हुने बताइएको छ। कुलमान घिसिङले चुनाव अभियान र राजनीतिक गतिविधिको टिप्पणी गर्दै नयाँ शैलीका अभियानहरू देखा पर्न थालेको बताएका छन्। उनले घन्टी अभियानपछि अब चिम जस्ता नयाँ प्रतीकात्मक अभियान आउन सक्ने सङ्केत दिएका छन्। यसले राजनीतिक प्रचार शैलीमा परिवर्तन हुँदै गएको र जनतामाझ नयाँ प्रकारका अभियानहरू फैलिन सक्ने देखिएको छ। यिनै थिए आजका हाम्रा मुख्य समाचारहरू। आगामी दिनमा पनि हजुरहरू सामु नयाँ नयाँ अपडेट लिएर उपस्थित हुने नै छौँ। लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला।